संविधानको धारा 93 को उपधारा 1 अनुसार राष्ट्रपतिले संघीय संसदको पहिलो अधिवेशनका लागि आह्वान गरेकी छिन्। फागुन 20 गते सबै सदस्यको शपथ ग्रहण भए लगत्तै बस्ने पहिलो बैठकका लागि प्रतिनिधि सभा र राष्ट्रिय सभा सदस्यका फरक फरक सभा हल तयार पारिएको छ। दुवै बैठकका लागि ज्येष्ठ सदस्यले रुलिङ गर्ने संसद सचिवालयले जनाएको छ। जसमध्ये प्रतिनिधि सभाको पहिलो बैठकलाई प्रतिनिधि सभाको ज्येष्ठ सदस्य महेन्द्र राय यादवले सञ्चालन गर्नेछन्। राजपाबाट निर्वाचित सर्लाही 2 का सांसद महेन्द्र राय यादव सबैभन्दा ज्येष्ठ छन्। नागरिकता अनुसार 80 वर्षका भए पनि यादव निकटका अनुसार नागरिकतामा भएका त्रुटिका कारण मात्रै उनको उमेर बढी देखिएको हो। संसद सचिवालयले कुनै कारणले यादवले सभाको अध्यक्षता गर्न अस्वीकार गरेको खण्डमा अन्य नामको सूची तयार राखेको छ। त्यसअनुसार दोस्रो नाम राजपाकै अध्यक्ष मण्डलका संयोजक महन्त ठाकुरको हो। महोत्तरी 3बाट निर्वाचित ठाकुर 75 वर्षका रहेका छन्। उता राष्ट्रिय सभामा एमालेबाट निर्वाचित 69 वर्षीय हरिचरण शिवाकोटी र त्यही उमेरका कंग्रेसका तारादेवी भट्ट सबैभन्दा ज्येष्ठ सदस्य देखिएका छन्। यी दुई मध्ये एकले सभाको अध्यक्षता ग्रहण गर्नेछन्। पहिलो बैठकका लागि संघीय संसद सचिवालयले भने विभिन्न बिजनेसलाई समेत अगाडि बढाउने जनाएको छ।
कुनै पनि अधिवेशनले आफ्नो सदनले आफ्नो नियमावली आफै बनाउने हो, होइन? त्यो नियमावली नबन्नेसम्मको लागि कार्यविधि बनाउनु पर्ने हुन्छ। त्यो कार्यविधि पहिलो बैठकैमा चाहिँ अनुमोदन हुनुपर्छ। त्यो कार्यविधि अनुमोदन भएपछि मात्रै त्यसपछिका बैठकहरू सञ्चालन हुने हुनाले त्यो एजेन्डा चाहिँ नि रहन्छ। र यसको लागि हामी दलहरूसँग पनि सम्पर्क र सम्बन्ध कायम गरेर छलफल गरेर यति चाहिँ रहन नै भयो। अब त्यसका अतिरिक्त पहिले दिनकै बैठकमा दलका प्रतिनिधिहरूले बोल्ने या अर्को बैठकमा बोल्ने त्यो कुरा भयो। र त्यसपछि को जब बैठक सुरु भइसके पछाडि सभामुख र उपसभामुख प्रतिनिधि सभाले 15 दिनभित्र 21 गतिको 15 दिनभित्र निर्वाचन गरिसक्नुपर्छ, सभामुख र उपसभामुख दुइटै, र राष्ट्रिय सभाको अध्यक्ष र उपाध्यक्षको पनि 15 दिनभित्र गरिसक्नुपर्छ।
यस्ता छन् पहिलो बैठकका कार्यविधि। प्रतिनिधि सभा सदस्य र राष्ट्रिय सभा सदस्यका ज्येष्ठ सदस्यले सभाको अध्यक्षता गर्ने, संघीय संसद सञ्चालन नियमावलीको कार्यविधि अनुमोदन गर्ने, दलका प्रतिनिधिले बैठकको सम्बोधन गर्ने, सभामुख र उपसभामुख र राष्ट्रिय सभा अध्यक्ष र उपाध्यक्षको निर्वाचनको मिति तय गर्ने। कार्यविधि सम्पन्न गरेसँगै संसद सञ्चालनका लागि विभिन्न समिति गठन गर्नका लागि कार्यपत्र प्रस्तुत गर्न सचिवालयलाई समय दिने समेत कार्यविधि रहेको संसद सचिवालयको भनाइ छ। त्यसैगरी नयाँ बानेश्वर स्थित अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रमा रहेको तत्कालीन व्यवस्थापिका संसदको बैठक कक्षलाई पुनर्निर्माण सहित फागुन 21 गतेका लागि आकर्षक बनाइएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छु डङ्गोलका साथ टिभी जर्नलिस्ट प्रदीप राज दाहाल, काठमाडौँ।